होइन? लाइफ चाहिँ कहिले पनि हामीले चाहिँ रिग्रेटमा बाँच्नु भएन, रिग्रेट होइन। फर इक्जाम्पल तपाईँ हामी एकपल्ट बिमार भयो होइन, सो हामी त्यस्तो पाराले बसिरहेछौँ नि होइन, त्यो चाहिँ के भन्छ हामी चाहिँ लाइफमा चाहिँ कहिले पनि रिग्रेट यो भइदिएन, त्यो भइदिएन, त्यो भइदिएन, त्यो भइदिएन, रिग्रेट भएर चाहिँ हामी चाहिँ लाइफमा चाहिँ कहिले पनि बाँच्नु भएन। अनि make the best of it होइन, भनेको मतलब तपाईँ हामीले चाहिँ लाइफलाई चाहिँ यस्तो बनाउनु पऱ्यो कि हामीले चाहिँ लाइफ is to short, हामीलाई थाहा छ यो छोटो छ जिन्दगी, छोटो छ जिन्दगी, सबै कुरामा खुसी रहनुहोस्, जुन मुहार छेउमा छैन त्यही मुहारलाई सम्झेर खुसी रहनुहोस् भनाइ पनि छ नि होइन सर। सो भन्नुको मतलब छोटो छ जिन्दगी, हाम्रो जिन्दगी एकदमै छोटो छ अनि यो प्रिसियस पनि छ, एकदमै प्रिसियस हो होइन, छोटो छ जिन्दगी, एकदमै प्रिसियस पनि छ। सो तपाईँ हामी यो सबैजनालाई थाहा छ जिन्दगी कतिको हाम्रो चाहिँ लाइफ कतिको प्रिसियस छ अनि हेल्थ कतिको प्रिसियस छ। लाइफ भनेकै हेल्थ हो, यदि मेरोमा स्वास्थ्य छ भने पो म बाँच्न सक्छु होइन। हेल्थ नै लाइफ भन्न चाहन्छु म चाहिँ, हेल्थ नै के हो तपाईँ हाम्रो लाइफ हो। यदि तपाईँ हेल्दी नै छैन भने लाइफ हुँदै हुँदैन, पोसिबलै छैन। सो भन्नुको मतलब चाहिँ हामी चाहिँ इम्पोर्टेन्ट चाहिँ लाइफलाई होइन, इम्पोर्टेन्ट चाहिँ हामीले केलाई दिनु पर्यो भन्दाखेरि हेल्थलाई चाहिँ दिनु पर्यो। हेल्थ छ भने सबै कुरा छ, हेल्थ छैन भने म आफै पनि छैन होइन, सिम्पल रहेको छ यो कुरा होइन। सो तपाईँले देख्न सक्नुहुन्छ। र हेर्नुहोस् है यहाँ अब किन चाहिँ हामी भन्छ गर्छौँ नि होइन, हामी सबैजनालाई थाहा छ होइन। अब आजको डेटमा चाहिँ हामी चाहिँ why invest in our health, हामी किन चाहिँ हेल्थमा चाहिँ इन्भेस्टमेन्ट गर्नु, किन वाइ हामी अरू कुरामा भन्दा पनि पहिलो कुरा चाहिँ हामीले चाहिँ केमा इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हेल्थमा इन्भेस्टमेन्ट गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो चाहिँ गाडीमा इन्भेस्टमेन्ट होइन, घरमा इन्भेस्टमेन्ट होइन, म चाहिँ भन्न चाहन्छु होइन, हामी भनेको चाहिँ ब्रान्डेड लुगामा इन्भेस्टमेन्ट होइन, ब्रान्डेड सुजमा इन्भेस्टमेन्ट होइन, पहिलो कुरा चाहिँ तपाईँ र मैले चाहिँ हेल्थमा इन्भेस्टमेन्ट गर्नु पर्यो। किन भन्दाखेरि त्यो ब्रान्डेड सुज पनि तब पो लाउन सकिन्छ जब हामी छौँ त होइन, तपाईँको खुट्टै छैन भनेदेखि त्यो सुजको के काम त, भोलि हामी आफै छैनौँ भने त्यो लुगाको के काम, त्यो घरको के काम, त्यो गाडीको के काम त। सो भन्नुको मतलब चाहिँ पहिलो इन्भेस्टमेन्ट चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो हेल्थलाई गर्नु पर्यो। किन भन्दाखेरि लिभिङ लङ्गर, लामो समयसम्म बाँच्नु लागि। अर्को भन्नुको मतलब we don't want to get sick, हामी चाहिँ बिमार हुनु नहुनुको लागि होइन, बिमारबाट मुक्त हुनुको लागि होइन। अनि अर्को छ it will cost time. अनि किन चाहिँ अब आजको दिनमा चाहिँ हामीले हेल्थमा इन्भेस्टमेन्ट गर्नु भन्दाखेरि चाहिँ किनकि हाम्रो समय बाँच्छ। भोलिको दिनमा तपाईँ हामी बिमार भएर हस्पिटलमा एडमिट हुँदाखेरि कति हाम्रो त्यहाँनिर समय जान्छ होइन, कति खर्च हुन्छ होइन, कति हामीले दुःख पाउँछौँ। अर्को पेन होइन, तपाईँ हामीलाई थाहा छ हाम्रो चाहिँ अब कस्तो भने यदि अहिले हामीले हाम्रोमा अहिले हेल्थ हुँदैखेरि हामीले चाहिँ आफू हेल्थलाई याद गरेनौँ भने भोलि दिनमा हामीलाई कति दुखाइ हुन्छ, कति पेन सहनुपर्छ होइन। हस्पिटलमा बेडमा बस्ने मान्छेलाई कति गाह्रो भइराखेको छ होइन। अहिले तपाईँ र हामी त यहाँ छौँ एकदमै फिट एन्ड फाइन, तर अहिले सम्झिनुहोस् त कतिजना मान्छेहरू यति धेरै दर्दनाक स्थितिमा हुनुहुन्छ होला। आइसियुमा गएर हेर्दाखेरि हामीले देख्न सक्छौँ उहाँहरू जिन्दगी र मृत्युलाई पर्खेर बसिराख्नु भएको छ होइन। पेन। अर्को भनेको अब टाउको दुख्दैन भन्नुको मतलब तपाईँ हामीले चाहिँ अब भोलि दिनमा तपाईँलाई एकदमै हामीले चाहिँ केही प्रब्लम भयो हेल्थमा भने धेरै टेन्सन हुन्छ नि त होइन। घरमा कोही एकजना बिमार हुनु त हामीलाई कस्तो गाह्रो हुन्छ भनेपछि त्यसरी नै तपाईँहरूलाई धेरै के हुन्छ भने गाह्रो हुन्छ। अर्को भनेको तपाईँ हाम्रो चाहिँ यहाँनिर चाहिँ तपाईँ हाम्रो अर्को भेरी इम्पोर्टेन्ट रहेको छ डिफिकल्टिज होइन। अनि हामीले चाहिँ प्रब्लमहरू पनि के गर्नुपर्छ भोलि दिनमा चाहिँ फेस गर्नुपर्छ यदि तपाईँ र मैले अहिलेलाई हेल्थलाई याद गरेनौँ भने। अनि our family depends on you. किन हामीले हेल्थमा इन्भेस्टमेन्ट गर्नु त भन्ने कुरा आउँदाखेरि चाहिँ म भन्न चाहन्छु किनकि तपाईँको फ्यामिली मेरो फ्यामिली डिपेन्ड को माथि छ, तपाईँमाथि छ, तपाईँ र म माथि छ, हो कि होइन भन्नुहोस् है। तपाईँ र म माथि चाहिँ तपाईँ हाम्रो आफ्नो आफ्नो फ्यामिली चाहिँ डिपेन्ड छ। यदि कथाङ्काल तपाईँ र मलाई केही भइदियो भने हाम्रो फ्यामिलीको के हुन्छ होइन, हो कि होइन भन्नुहोस् है। के चाहिँ हुन्छ तपाईँ हामीले इमेजिनेसन गर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ के गर्नु पर्यो, यो हेल्थमा चाहिँ हामीले फोकस गर्नु पर्यो। अनि we need होइन, किन हामीलाई अब चाहिन्छ, किन हामीले इन्भेस्टमेन्ट गर्नु। अर्को कुरा चाहिँ के छ भन्दाखेरि we need a healthy body to do a job effectively. जति पनि हामी काम गर्छौँ होइन, त्यो चाहिँ राम्रोसँग गर्नु सकोस्, मजासँगले गर्नु सकोस्। यदि बिमार बडी छ भने त कामै गर्न सकिँदैन, कामै गर्न सकेन भने हामीले अर्निङ कहाँबाट गर्ने, अनि अर्निङ नै छैन भने तपाईँ र मेरो फ्यामिली कसरी चल्छ, चल्दैन नि होइन। सिम्पल रहेको छ। त्यही कारणले गर्दा हामीले हेल्थमा चाहिँ के गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो भन्न चाहन्छु म। We need a healthy mind to make a good decision. र हामीलाई हेल्दी माइन्ड किन चाहिन्छ भन्दाखेरि एउटा राम्रो डिसिजन दिनु एउटा हेल्दी माइन्ड चाहियो नि त होइन। हेल्दी माइन्ड छ भने मात्रै हामीले चाहिँ राम्रो एउटा डिसिजन दिन सक्छौँ अथवा हामी चाहिँ राम्रो अगाडि गर्न सक्छौँ। र अर्को तपाईँ हामीलाई थाहा छ स्वास्थ्य नै सम्पत्ति हो, स्वास्थ्य नै धन हो नि त होइन। सो स्वास्थ्य नै धन हो थाहा छ तपाईँ र तपाईँ हामीलाई आज संसारको सबै मान्छेलाई थाहा छ स्वास्थ्य नै धन हो। तर के हामीले स्वास्थ्यलाई त धन जतिकै इम्पोर्टेन्ट दिएको छौँ र छौँ होला र? जसरी हामीले आज एउटा पैसालाई जसरी इम्पोर्टेन्ट दिन्छौँ, मनीलाई जसरी हामीले इम्पोर्टेन्ट दिन्छौँ, त्यसै गरेर हामीले के आफ्नो स्वास्थ्यलाई पनि त्यसरी इम्पोर्टेन्ट दिएको छौँ होला र आजसम्म होइन। सो हामीले अब चाहिँ के गर्नु पर्यो, जतिको हामीले मनीलाई दिइरहेको छौँ, त्योभन्दा बढी चाहिँ तपाईँ र मैले चाहिँ हेल्थलाई चाहिँ के गर्नुपर्ने रहेछ भने चाहिँ टाइम दिनुपर्ने रहेछ। किनभने तपाईँले पैसा पनि तपाईँ र मैले कमाउन सक्छौँ जब तपाईँ र म एकदमै हेल्दी छौँ। हामी हेल्थ नै छैन, हामी नै छैनौँ भने कसरी के गर्ने, पैसै हुँदैन नि होइन। मान्नुहोस् त तपाईँ र म चाहिँ हस्पिटलको बेडमा बसेर लडिराखेको बेलामा होइन, सो तपाईँ र मैले कसरी पैसा कमाउन सक्छौँ होइन। यस त यौन नै होला नि, तर पनि हाम्रोमा स्वास्थ्य छैन भने हामी बेडबाट निक्लेर हिँड्नै सक्दैनौँ, अगाडि बढ्नै सक्दैनौँ। सो हामीले कसरी चाहिँ पैसा कमाउन सक्छौँ? सो भन्नुको मतलब चाहिँ तपाईँ हामीले चाहिँ स्वास्थ्य नै चाहिँ के हो, हाम्रो सम्पत्ति हो होइन। Our body is real you're भन्छ। तपाईँको बडी चाहिँ तपाईँकै हो, तपाईँको बडी चाहिँ तपाईँको, अरू कसैको होइन। हेर्नुहोस् है, तपाईँ र मेरो बडी चाहिँ खुदको, अरूको होइन, अरूको होइन। सो हामीले आफ्नो बडीलाई चाहिँ माया गर्नु पर्यो, किनकि मनी यहाँ देख्नुहुन्छ, मनी मेकिङ मेसिन हो नि त। हाम्रो बडी चाहिँ म चाहिँ भन्न चाहन्छु मनी मेकिङ मेसिन हो। मनी मेकिङ मेसिन किन भन्दाखेरि चाहिँ अब हामी हेल्दी छौँ भने त हामीले पैसा कमाउन सक्यौँ नि होइन, पैसा कमाउन सक्छौँ, केही गर्न सक्छौँ, मनी मेकिङ गर्न सक्छौँ। तर हामीले चाहिँ यदि हाम्रो मनी मेकिङ मेसिनै ठिक छैन भने चाहिँ भोलिको दिनमा तपाईँ र मैले चाहिँ के गर्ने त होइन। बिमार हुँदा पनि त्यही चाहिने रहेछ, पैसै चाहिने रहेछ। भन्नु मैले चाहेको चाहिँ हाम्रो बडी चाहिँ मनी मेकिङ मेसिन हो होइन। सो हामीले चाहिँ जति खर्छौँ, जति गर्छौँ, त्यही त हामी पैसा कमाइरहेछौँ, त्यही त हामी अर्निङ गरिरहेछौँ होइन। हामीले बुझ्नै पर्ने कुरा हेर्नुहोस् चाहिँ मनी चाहिँ एउटा चाहिँ के रहेछ नि, मेकिङ मेसिन हो एउटा चाहिँ के, हाम्रो बडी चाहिँ मनी मेकिङ मेसिन भन्न चाहन्छु म चाहिँ एकदमै होइन। सो यो हामीले एकदमै याद गर्नुपर्ने कुरा छ है, तपाईँ हामीलाई एकदमै अब जानु पर्यो। अनि हेर्नुहोस् अर्को मजाको कुरा छ यहाँनिर, how do you live होइन, हामी कसरी बाँचिराखेको छौँ त होइन आजसम्म, by chance or by choice होइन। मजाको कुरा छ नि, by chance or by choice. Chance भनेको चाहिँ होइन अरूको मुनि होइन, अरूले भनेको तौर तरिकाले बाँचिराख्नु भएको छ कि जिन्दगी आफ्नो चोइसले बाँचिराख्नु भएको छ होइन। अब चान्समा त धेरै कुराहरू आउन सक्छ, डायबिटिस लागेर गाह्रो भइरहेछ होइन, त्यो धेरै खानु मनपर्छ नि, गुलियो मिठाईहरू पनि खानु पाएको छैन, अब त्यो भने चान्स त हो नि भनौँ न होइन। खानु त इच्छा हुन्छ तर तपाईँ हामीले खानु सकेको हुँदैन। र चोइस होइन, हामी चाहिँ कस्तो भने चान्सले बाँच्नु भएन जिन्दगी चाहिँ होइन, तपाईँ र म चाहिँ चोइसले बाँच्नु पऱ्यो, चोइसले बाँच्नु पऱ्यो। तपाईँ र म चाहिँ जिन्दगी चाहिँ लाइफलाई चाहिँ कसरी बाँच्नु पऱ्यो भन्दाखेरि जहिले पनि बाँच्दाखेरि चाहिँ चोइस हुनु पऱ्यो तपाईँको होइन, स्वस्थ बडी बनाउनु पऱ्यो होइन। त्यो के होइन कि तपाईँ हामी चाहिँ अरूको then होइन लाइफ, यो तपाईँको then हुन्छ राइट। अरूले त जस्ट एउटा एडभाइस तपाईँ हामीलाई गर्ने मात्रै हो, तर जीवन भनेको तपाईँ खुदको होइन, अरूको होइन। भोलि तपाईँ र मलाई प्रब्लम पर्दाखेरि त तपाईँलाई नै पीडा हुन्छ, मलाई नै पीडा हुन्छ होइन, हो कि त्यो दुख्दाखेरि त मलाई दुख्छ नि त होइन, तपाईँलाई दुख्छ नि त। सो भन्नुको मतलब तपाईँ हामी चोइसले जिनु पऱ्यो होइन। If you get sick income stop, थाहा छ हामीलाई होइन, हामी बिमार भयौँ भने पैसा कमाउन सक्दैनौँ, हो किन भन्नुहोस् न। तर एउटा कुरा चाहिँ भेरी इम्पोर्टेन्ट, हामीले मजाले कमाउँदो रहेछौँ, त्यो के हो भन्दाखेरि चाहिँ बिल चाहिँ कन्टिन्यू बढ्दो रहेछ सर म्याडम होइन, हाम्रो बिल चाहिँ कन्टिन्यू बढ्दो रहेछ। इन्कम त बिमार भयो भने स्टप भयो भयो, तर एउटा कुरा चाहिँ बढ्छ तपाईँ र मेरो खातामा भनेपछि त्यो चाहिँ बट बिल्स कन्टिन्यू बढिराखेको हुन्छ। यदि बिमार भयो भने हस्पिटलको बिल बढिरहेछ, तपाईँ रेन्टमा बसिराख्नु भएको छ घर किरायको बिल बढिरहेछ, छोराछोरी स्कुल जानु हुँदैछ भने छोराछोरीको स्कुलको फी बढिराखेको छ होइन। अब हामीले रासन पानी खानु पर्यो होइन, भनेपछि त्यो दोकानको बाँकी पनि के गरिरहेछ, बिल चाहिँ के गरिरहेछ, बढिराखेको छ होइन। सो यति चाहिँ हामीले एकदमै याद गर्नु पर्यो। हाम्रो इन्कम बिमार भएर हाम्रो इन्कम स्टप हुनु भनेकै तपाईँहरूलाई मेरो जिन्दगीको बिल चाहिँ बढेर जानु होइन। बिल बढ्नु भनेकै चाहिँ अब हामी चाहिँ कहाँ लाग्नु भनेको तपाईँहरूलाई थाहै छ होइन, हामी चाहिँ अब कुन चाहिँ स्टेजमा जाँदैछौँ भनेर पनि तपाईँ हामीले बुझ्न सक्छौँ। सो हामी चाहिँ एकदम बिमार भएर चाहिँ इन्कम मात्रै स्टप हुँदैन, तर तपाईँ मेरो चाहिँ एउटा बिल पनि के भएर जान्छ, इन्क्रिज भएर जान्छ है। र अब हेर्नुहोस् यहाँनिर चाहिँ अमेरिकाको एउटा अमेरिकन क्यान्सर सोसाइटीले एउटा गरेको रहेछ यो सर्वे तपाईँको, म त्यो देखाउन चाहेँ। र संसारमा अहिले के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँलाई म अलिकति देखाउन चाहन्छु है। र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ हामीले 1 in 2 man will develop cancer in their lifetime। यो मैले अस्ट्रेलिया एन्ड अमेरिकाको यो रिपोर्ट निकालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। दुईजना मान्छेमा चाहिँ दुईजना म्यानमा चाहिँ एकजना म्यानलाई चाहिँ जिन्दगीमा क्यान्सर लाग्छै लाग्छ भनेको छ लाइफ टाइममा। हेर्नुहोस् है, दुईजना म्यानमा चाहिँ एकजनालाई चाहिँ लाग्छै लाग्छ अरे। यो चाहिँ एकदमै प्रुभन भइसकेको छ। यो अमेरिका क्यान्सर सोसाइटी यहाँ धेरै अरूले पनि यहाँनिर गरेको रहेछ सर यो है, तपाईँ हामीले एकदमै यो याद गर्नु जरुरी छ। अनि अर्को कुरा हेर्नुहोस् है, र एकजनामा 1 in 8, 8जना वुमेन्समा चाहिँ यदि 8जना वुमेन्स छ भने चाहिँ एकजना वुमेन्सलाई चाहिँ ब्रेस्ट क्यान्सर भएकै हुन्छ रहेछ, भएकै हुन्छ अरे। 8जना वुमेनमा चाहिँ एकजना लेडी, अब एकजना लेडी वुमेन्सलाई चाहिँ तपाईँको ब्रेस्ट क्यान्सर लाग्छै लाग्छ अरे सर आजको डेटमा। हेर्नुहोस् है, यो एउटा प्रुभन छ, तपाईँ हामीले जान्नै पर्ने कुरा है। सो यहाँ अझ म देखाउन चाहन्छु तपाईँलाई। अनि 30जना वुमेनलाई चाहिँ यो एभ्री डे यो क्यान्सर डेली भइराखेको छ। अनि यो जति पनि तपाईँको हार्टको प्रब्लमहरू हुन्छ नि, त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ बेसी धेरै मान्छे वुमेन मर्नेको कारण पनि एउटा नम्बर वान बिमार चाहिँ कुन चाहिँ भने तपाईँको यो कार्डियोभेसल्सको डिजिजेसको कारणले गर्दाखेरि पनि आज चाहिँ एउटा यो चाहिँ नम्बर वान एउटा त्यो बिमारी भएको छ। तपाईँ हामीलाई थाहा छ, हार्टको प्रब्लमले गर्दाखेरि आज मान्छे मरिराख्नु भएको छ नि। यो चाहिँ वुमेन्सहरूमा, स्पेसली लेडिजहरूमा चाहिँ यो चाहिँ एउटा नम्बर।